दर्शकवृन्द, हामीले कतिसम्म सक्छौँ त्यतिलाई हामी सहयोग गर्नेछौँ। यो बाटोमा देखिराख्नु भएको छ, सबैजना यसरी बसिराख्नु भएको छ होइन?
सरकार को छ र?
सरकार छैन?
छैन। भूकम्पमा घर बनाइदिन्छु भनेको त भूकम्पको घर पनि यी हावा। राष्ट्रपति पनि थाहा छैन, प्रधानमन्त्री पनि थाहा छैन, मेरो बाबाको मात्रै नाम छ, त्यो पनि मरेर गइसकेको छैन।
पछि लास्टमा दिनु उहाँलाई बाँडिसक्यो।
होइन, ठिक छ, म अरूलाई पनि बाँड्छु। कति ज्ञानी हुनुहुँदो रहेछ।
यस्तै हो हजुर।
ल, यो मास्क लगाउनुहोस् त,
ल मास्क लगाऊ।
मास्क लगाउनुहोस्, यो मास्क लगाउनु। त्यो उल्टो भयो तपाईँको मास्क।
घरबेटीले ए बाबु ढेबा हिँसा ढेबा हिँसा भन्छ, के भनेको त पैसा ल्याउन भन्छ। अब कहाँ महिना त मरिसक्यो त, अब कहाँबाट ल्याउनु त पैसा? 47 सालमा टोपी लगाएर हिँड्यो, यस्तो क्याप टोपी लगायो भने डन्ठले हान्थ्यो। फेरि त्यसपछि 62 63 सालमा मुख छोपेर हिँड्यो भने फेरि पुलिसले नै डन्ठले हान्थ्यो।
हजुर,
अहिले त सबैले मुख छोपेर हिँड् भन्छ, कहाँबाट चाहिँ छोप्ने त?
खानेकुरो छैन, कोठा पनि छैन, बाटोमा सुतिरहेको छु।
त्यो बाटोमा सुत्नुहुन्छ?
यहीँ मन्दिरमा सुतिदिन्छु म। भारी बोक्छु भरिया।
भारी बोक्नुहुन्छ?
यो त राख,
नाम्लो पनि सँगै रहेछ त, देखाउनु त नाम्लो।
मेरो नाडु चाहिँ नचोरै।
यो तेरो नाम लैरे राम्रो गरिराख भने।
कति वर्ष पुग्नुभयो?
70।
70 वर्ष। के गर्नुहुन्छ?
ए यतै भारी बोक्ने
72 सालमा मेरो बाबामा पनि घङ्गरङ्गै मऱ्यो भुइँचालोले, अब अहिले कोरोनाले मऱ्यो भन्छ। क्या हावा हावै हावा नि। कोरोना भनेको के हुन्छ त, हामीलाई त थाहै छैन त। मान्छे नमर्ने त सहरै हुँदैन।
तपाईँहरू सबैजना बाटैमा सुत्नुहुन्छ?
बाटोमा सुत्नु मन्दिर यहीँ हो।
म काम ढलान काम गर्छु, रिक्सा
भारी बोक्ने,
ढलान काम गर्नुहुन्छ?
चलाउँछु।
यस्तो भारी बोकेर खाँदालाई अहिलेसम्म मैले काम गरेर खाँदा 150 रुपियाँ कमाउन कहीँ पाइनँ। 150 रुपियाँ कसरी पाउन सकिनँ।
हजुरहरूले सहयोग दिनुभएको छ,
हजुर,
मास्क लाउनु, मास्क लाउनु, मास्क लाउनु,
हजुरले सहयोग दिएमा हामीलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद।
लाउनु दिनुहुन्छ, मास्क
लगाउनुहोस्,
अब के गर्नु,
लाउनु के।
मास्क लगाउनुहोस् ल।
हजुरले पनि दिएको मास्क लगाइरहेको छु।
हजुर।
ल्याएर उहाँहरूलाई चाहिँ सहयोग गर्नुभयो भने धेरै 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 खुसी लागेर अमृत जस्तो हुन्छ भन्ने मेरो आशा र धेरै खुसी लागेको छ मेरो मनमा चाहिँ।
ए,
दाल चाहिँ छ, चामल चाहिँ छैन, ग्यास पनि छ।
ग्यास पनि छ। अनि भात खानु भएको छैन त्यसो भए?
आज कहाँबाट पाउनु त?
खाना पाउनु भएको छैन है?
एउटा संस्थाले आमाले बाँड्न आउँथ्यो, त्यो पनि आज फुस्क्यो।
अनि कति लिन्छ त लजमा सुतेको?
150, पहिला 25 रुपियाँ, अहिले 150।
150 रुपियाँ लिन्छ? ए, मास्क लगाउनुहोस् ल। पानी खानुहुन्छ? बिस्किट पनि खानुहुन्छ? हस्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। यति बेला कोभिडको महामारी एकदमै बढ्दो अवस्थामा छ, सो सबैजना सुरक्षित भएर बस्नुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र यो कोभिड महामारी आफ्नो ठाउँमा हुँदा हुँदै पनि रोगले भन्दा पनि भोकले मरिन्छ कि भन्ने खालके पिर एकतिर साइडमा एकदम विकराल अवस्थामा आइसकिसकेको छ। किनभने जो बिहान बेलुका चाहिँ हुन्छ नि मजदुरी गरेर खानुहुन्थ्यो उहाँहरूको अवस्था एकदमै के अरे हुन्छ नि दयानक, एकदमै चाहिँ भयावह रूपमा हामीले देखिरहेको छौँ होइन। कति मान्छेहरू भोकै बस्नुभएको छ, हामीलाई फोन आइरहेको छ बारम्बार। सो अहिले चाहिँ हामी सडकमा आएका छौँ र सडकमा जुन बेलामा नर्मल लाइफ चलिरहेको थियो त्यो बेलामा त हामीले सडकको पेटीमा कति धेरै भोकै अलपत्र बिजोको अवस्थामा मान्छेहरू देखेको थियौँ भने अहिले त कोभिडको महामारी छ, तीमाथि लकडाउन छ होइन। एक त उहाँहरूसँग पैसा हुँदैन, पैसै भए पनि किनेर खाने उहाँहरूसँग लाइक स्थान हुँदैन, सबै पसलहरू बन्द छ र अब कोही माग्ने मान्छेहरूले पनि अब मान्छे नै नभएपछि कोसँग माग्ने होइन। सो उहाँहरू चाहिँ भोकै बस्न नपरोस् भनेर हामीले केही बिस्किट, पानी, मास्कहरू लिएर हामी सडकमा जाँदैछौँ र हामीले सकेको सहयोग गर्ने कोसिस गर्दैछौँ। तपाईँहरू पनि हातैमालो गरिदिनु होला। तपाईँहरूको ठाउँबाट जसले जसरी सक्नुहुन्छ एकअर्कालाई सपोर्ट गर्ने बेला हो यो बेलामा, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने बेला हो। सो सबैजना चाहिँ हातेमालो गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले सकेको सहयोग गर्दैछौँ, हामीले धेरै ठुलो नसके पनि जति सक्छौँ हामीले आँखा अगाडि देखे जतिलाई चाहिँ कम्तीमा पनि सहयोग पुगोस् भन्ने किसिमले आज हामी सडकमा निस्किँदैछौँ। कस्तो छ सडकको अवस्था त्यो पनि तपाईँहरू माझमा राख्नेछौँ र हामीले सकेको सहयोग पनि गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। ओ my God, कस्तो गरम पो हुँदो रहेछ त पानी त छुट्टिन्छ कि क्या हो बाटैमा। बिहानदेखि कुदिराखेका छौँ।
अरूको लागि सेवा गर्न हामी गइराखेका छौँ।
मैले चाहिँ यहाँ मास्क बुढीले नदिएर,
त यो मास्क ल,
मास्क खोइ त तपाईँको?
मास्क बुढीले नदिएर यहाँ रुमाल लानेको।
यो पीडित छ, पीडित
के पीडित हो?
पीडित म पीडित हो।
पीडित मान्छे।
ल यो मास्क लगाउनुहोस् न,
ल मास्क लगाऊ, बहिनीले दिएपछि अनि
Thank you,
mask लगाउनुहोस्, लगाउनुहोस्, यो मास्क लगाउनु।
लगाउनु परेन।
त्यो उल्टो भयो तपाईँको मास्क।
धन्यवाद, धन्यवाद भन् दिदीले, धन्यवाद भन्।
thank you.
ओके, के गर्नुहुन्छ तपाईँहरू?
म सिकर्मी काम
अनि अहिले
अहिले पनि गरिरहेको छु।
पनि चलिरहेछ काम? अनि
यसको त दिन रात
किन बाटोमा बस्नु भएको?
होइन, यसो कति सुत्नु हो, हावा खानेलाई बसेको
हावा खान बस्नु भएको? ए
एउटा मैले पनि
तपाईँहरूलाई खान त प्रब्लम छैन नि होइन?
छैन छैन।
छैन छैन, पुरा फ्यामिली यहीँ हो।
समस्या छैन नि खाना ओर्न त?
खाना लिएर भए दिन्न।
खाना छैन दिदी, के गर्नु?
खाना ल्याएको छैन? बिस्किट छ, खानुहुन्छ?
हुन्छ दिन्न।
ओके ल लिनुहोस् बिस्किट। तपाईँ लिनुहुन्छ? नलिनु। पानी
अलि दुईजना पीडित छ के,
को दुईजना? तपाईँलाई पानी चाहिन्छ?
होइन, मलाई पर म पीडित यो दुईजनालाई भन्नु मिल्दैन, म त खालि उहाँ दाइले भन्नुभएको थियो म हो कि
ए हस्, thank you. ल अलिकति केयर गरेर बस्नुहोस्, कोभिडको बेला छ है।
पानी दिने त बहिनी, पानी एउटा दिनु मिल्दैन।
हस्, भित्रै बस्नुहोस्, बाहिर यसरी ननिस्किनुहोस् है।
धन्यवाद। अब
मलाई चाहिँदैन, तपाईँ भयो। अब चाहिँ
समाज समय हो, समय।
समय होइन, त्यो अरूलाई भनेर आफै खानु मिल्दैन के, बरु दान दिनुपर्छ।
माग छैन, बुढीले माग दिएको छैन, अनि त्यो यस्तो थाहा छैन।
मास्क नदियो भने त आफ्नो आफ्नो सुरक्षा लिएर हिँडेछ,
दोस्रो चरण चलिरहेछ। अनि
लाइफ टाइमै लग्छ।
दर्शकबिन, हामीले कतिसम्म सक्छौँ त्यतिलाई हामी सहयोग गर्नेछौँ। यो बाटोमा देखिराख्नु भएको छ, सबैजना यसरी बसिराख्नु भएको छ होइन। सो उहाँहरूलाई हामीले सकेको सहयोग
वा यो कोरोना नेपाल हो।
पनि निकाल्नु पऱ्यो थियो। पानी चाहिँ धेरै भयो।
तपाईँले मास्क ल्याइदिन्छु भन्नु थियो, मास्क ल्याइदिनु
मैले देख्दिनँ र
मास्क ल्याइदिन्छु भन्नुभएको थियो, मास्क ल्याइदिन्छु भन्नुभएको थियो कि।
मास्क लगाउनुहोस्, चुरोट खानु हुँदैन नि त,
हो, चोर त नखाने, क्या खाने, भात खानु मिल्दैन।
सरी, यो यसको
भात खानु हुँदैन र।
अघि नै तपाईँले भन्नुभएको थियो
इतिहास अब छोडिदिनु होइन, यस्तो कुरो नगर्नु।
हजुर नखानुहोस् है।
यो भन्ने कुरो अब काम गरेर थकाइ लागेको हुन्छ, अब काम
दाइ मास्क लगाएर जानु, तपाईँलाई
हजुर
जोदेको जोदेको गरेको हुँदैन, के
पनि
हजुर
गरेर बसेको छ भने म चोरेर तान्न पाउँछ भनेर बस्छ अरे के, त्यसरी जोध्नु त भएन नि
हो। अघि नै भनेर जानुभएको थियो
त्यही त, त्यही त। कहाँ बस्नुहुन्छ?
होइन। म यहीँ बाङ्गेमुरामै म काम
के गर्नुहुन्छ हजुर?
भारी बोक्नु,
ढलान काम गर्छु, रिक्सा चलाउँछु।
ढलान काम गर्नुहुन्छ? अनि अहिले काम छ त?
हजुर हजुर, काम छ अहिले, काम गरिरहेको छु।
ए गरिराख्नु भएको छ?
हजुर,
ए ओके, बाहिर ननिस्किनुहोस्, कोरोना लाग्न सक्छ है।
हस् त हजुर।
म भन्छु नि।
पाउँछ हो त्यो त हो,
मास्क लिनुहोस् त,
हस् दिसोस्,
लगाउनुहोस् ल।
पाउँछ पाइराखेको छ।
बुवा
भात पनि भोक लाग्छ, एक बिस्कुट दिनु हुन्छ कि आशा।
ल म अहिले दिन्छु बिस्कुट पनि है। मा बोल्नुभयो?
नेटमा यो गरिब छु, दुःख पायो, सरकारले केही दिनु भएन भनेर भने हिजो।
के भनेर बोल्नुभयो? के गर्नुहुन्छ हजुर?
म भारी बोक्छु भरिया, यो त राख,
भारी बोक्नुहुन्छ? नाम्लो पनि सँगै रहेछ त, देखाउनु त नाम्लो।
मेरो नाडु चाहिँ नचोरै।
यो तेरो नाम लैरे चाहिँ राम्रो गरिराख भने।
नाम्लो नाम्लो हजुरको नाम्लो हो यो?
हजुर मेरो नाम लो।
ओइ मेरो
अनि
ए
नाडु उठ्नु।
भारी बोक्नु पाउँछ त अहिले दाइ?
अहिले नपाएर धेरै दिन भएर धेरै दुःख पाइयो।
दुःख पाउनुभयो?
हजुर।
ए अनि घरमा खानेकुरा छ त?
खानेकुरो छैन, कोठा पनि छैन, बाटोमा सुतिरहेको छु।
त्यो बाटोमा सुत्नुहुन्छ?
यहीँ मन्दिरमा सुतिदिन्छु, एक्लै हो।
एक्लै हो हजुर?
बुढी ल्याएको थिएँ, बुढीलाई गएँ
हो, बुवा पनि हो?
हजुर हेर्नुहोस्, हामी दुःख पाइएको छ।
मरिन्।
अह
हजुर अगाडि आउनुभयो, हजुरले सहयोग दिनुभएको छ,
हजुर हजुर,
मास्क लाउनु, मास्क लाउनु, मास्क लाउनु,
हजुरले सहयोग दिएमा हामीलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद।
लाउनु दिनुहुन्छ, मास्क
लगाउनु,
अब के गर्नु,
लाउनु के।
मास्क लगाउनुहोस् ल।
हजुरले पनि दिएको मास्क लगाइरहेको छु।
हजुर लगाउनुहोस् है।
अब हजुर हजुर, अब बाहिर भित्रबाट बाहिर
मास्क लाउनु पर्छ।
हजुर कति वर्ष पुग्नुभयो?
निस्किन
70।
70 वर्ष। के गर्नुहुन्छ?
ए यतै भारी बोक्ने
भारी बोक, अहिले त भारी बोक्ने काम पाउँदैन होला नि त।
बुढा मान्छेले गर्दैन नि,
छैन
पाउँदैन अहिले।
पाउँदैन। अनि कहाँ बस्नुहुन्छ बुवा?
हामी नै।
यतै हो, यहीँ इन्द्रचोक, यतै कोठा छैन।
कोठा छ? छैन? केमा बाटोमै बस्नुहुन्छ?
हजुर
बाटोमा
तपाईँहरू सबैजना बाटैमा सुत्नुहुन्छ?
बाटोमा सुत्नु मन्दिर यहीँ।
मेरो चाहिँ कोठा त छ, घरपेटले पैसा लिन्छ, के गर्ने अब यत्तिकै बसिरहेको छु। अब पैसा ल्याऊ भन्छ, घर जानुपर्ने पैसा छैन, त्यत्तिकै बसिरहेको छु।
नेटै बोलिदिने, हिजो नि बोलेँ है, त्यो अर्कोले बोल्न
के
अनि तपाईँहरूले खाना खान पाइराख्नु भएको छ त बुवा?
खाना त अहिले पाएको छैन, अब भन्दैन पछि त पाउँछ भन्ने कुरो भइरहेछ।
खाना त खाइरहेछ, खान त अब नखान के पैसा दिने,
अनि यो पुलिसले यो हामीलाई यो मास्क लगाऊ लगाऊ भन्छ किन?
हजुर।
हामीलाई चाहिँ यो लगाऊ लगाऊ भन्छ पुलिसले।
अनि तपाईँहरूलाई कोरोना नलागोस् भनेर नि त।
कोरोना भनेको के हुन्छ त, हामीलाई त थाहै छैन त।
थाहा छैन? रोग हो नि त नि, मान्छे मरेको मरेकै छन् यत्रो धेरै।
मान्छे नमर्ने त साह्रै हुँदैन।
होइन नि त, रोग लागेर मर्नु र एकदम डेन्जर रोग।
72 सालमा मेरो बाबाआमा पनि घङ्गरङ्गै मऱ्यो भुइँचालोले। अब अहिले कोरोनाले मऱ्यो भन्छ, क्या हावा हावै हावा नै बेकार, नेपाल बन्द गरेर हावै भातै खानु पाउँदैन, भारी बोक्यो त के पनि छैन। अब
म चाहिँ त्यहाँ कुरा हजुर दुईवटा दिनु न बहिनीहरूले दिनु।
मास्क भन्नुभएको? लु ल दिनुहोस् है, लाउनुहोस्।
कोठा त छ, कोठा भएर के गर्नु?
अँ
घरबेटीले ए बाबु ढेबा हिँड्छ ढेबा हिँड्छ भन्छ, के भनेको भनेको त पैसा ल्याउन भन्छ।
अँ
अब कहाँ महिना त मरिसक्यो त, अब कहाँबाट ल्याउनु त पैसा?
अँ
अब कमाउनै पाइरहेको छैन, कहाँबाट ल्याउनु त पैसा? हावै हावा।
पैसा देख्नु छैन।
अनि यो 3000
कति तिर्नुपर्छ भाडा चाहिँ? अनि तपाईँलाई चाहिँ कोरोना रोग छ जस्तो लाग्दैन?
त्यस्तो फिल हुँदैन।
फिल हुँदैन?
कोरोना भनेको के हो भनेको त हामीलाई नै बुझेकै छैन,
बुझेकै छैन? त्यो कोरोनाले मान्छे मरिरहेछ भन्छन् नि त, तपाईँहरूलाई चाहिँ मरेको हो जस्तो लाग्दैन
अनि आँखाले देखेकै छैन, हावै हावामा उठिरहेको छ सबै।
है?
अनि त्यतिकै नेपाल बन्द भएछ। फेरि मास्क लगाएन भने त पुलिसले कुट्छ। 47 सालमा टोपी लगाएर हिँड्यो, यस्तो क्याप टोपी लगायो भने डन्ठाले हान्थ्यो। फेरि त्यसपछि 62 63 सालमा मुख छोपेर हिँड्यो भने फेरि पुलिसले नै डन्ठाले हान्थ्यो।
हजुर।
अहिले त सबैले मुख छोपेर हिँड्नु भन्छ, कहाँबाट चाहिँ छोप्ने त? हावै हावा चाहिँ।
काम नगरेको कति दिन भयो?
समथिङ यो लकडाउन अवधिभर नै कहिले रे यो अहिले निषेधाज्ञा भन्छ नि, त्यो बराबरै हो।
ए अह। अनि खानेकुरा चाहिँ छ त तपाईँहरूको घरमा?
दाल चाहिँ छ, चामल चाहिँ छैन, ग्यास पनि छ।
ग्यास पनि छ? अनि भात खानु भएको छैन त्यसो भए?
आज कहाँबाट पाउनु त?
खाना पाउनु भएको छैन है?
एउटा संस्थाले आमाले बाँड्न आउँथ्यो, त्यो पनि आज फुस्क्यो, भेटेन, भोकै छ।
आज आएनन्? भोकै हुनुहुन्छ?
केही फरक पर्दैन, हामी आफ्नै ठाउँमा चामल अलिअलि छ, पकाएर खाउँला नि।
अनि सरकारलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
सरकार को छ र?
सरकार छैन?
छैन।
अनि यत्रो प्रधानमन्त्री हुनुहुन्छ, यति धेरै सांसदहरू छन्, मन्त्रीहरू छन्,
कुन छ?
कोही छैन?
छैन,
हाम्रो देशको प्रधानमन्त्री को हो भन्नु त?
थाहा छैन। हाम्रो यो 25 वटाको हाम्रो यहाँ हामी यहाँ फोहोर सङ्कलन गर्दाखेरि हाम्रो यहाँ वडाको राजेश दाई चाहिँ हामी चिन्छु, अर्कोलाई चिन्दैन। उहाँहरूले नै हामीलाई नै दिन्छ। हामी यहाँ बाङ्गीमोडमा हामी फोहोर सङ्कलन गर्ने र यहाँ बिहान बिहान फाल्न आउँछु।
हजुर हजुर।
उहाँहरूले चाहिँ पहिला पनि अलिअलि चामल सामल दिएकै हो, अहिले पनि दिएला कि भन्ने आश छ।
अह।
हामी यहीँ बिहान बिहान यहाँ हेर्नुहोस् हजुरले, हामी यहाँ
तपाईँ चाहिँ फोहोरहरू कलेक्सन गर्नुहुन्छ?
फोहोर कलेक्सन होइन, हामी साबिरले उठाउने।
ए उठाउने, त्यही त उठाउने काम गर्नु।
हाम्रो नाइजेन दिदीको त
ए तपाईँलाई देशको प्रधानमन्त्री को हो होइन, राष्ट्रपति को हो थाहा छैन?
राष्ट्रपति पनि थाहा छैन, प्रधानमन्त्री पनि थाहा छैन, मेरो बाबाको मात्रै नाम छ, त्यो पनि मरेर गइसकेको छैन।
ए पीडा रहेछ दाइलाई पनि है?
सिधो पीडा हुन्छ। मेरो घरमा पनि त दुईवटा भोट छ, एउटा मेरो भोट भयो, एउटा मेरो श्रीमतीको भोट छ, दुईवटा भोट छ।
अँ
तैपनि अबदेखि हामीले भोट कसलाई दिने?
अस्ति चाहिँ कसलाई दिनुभयो त सरकारै छैन भन्ने मान्छेले?
भोट दिएको थियो, नाम बताउँदैन।
नाम किन नबताउने? बताउनु न, तपाईँले त्यत्रो दुःख गरेर दिए भोट।
अहिले हाम्रो क्षेत्रबाट निर्वाचित पेनलसहित जितेर आएको श्री अग्नि प्रसादज्यू हुनुहुन्छ, सिन्धुपाल्चोकबाट जितेर आएको।
हजुर।
उहाँले अहिले दुईवटा पद खाएर बस्नुभएको छ।
अनि तपाईँहरूलाई केही गरिदिनु भएन?
के गरेको छ? ए लिदीको पहिरो पीडितलाई बाँसखर्कमा टेन्ट टाँगेर दिनुभयो। ल अहिले हामीलाई के दिनुभएको छ?
पहिला चाहिँ के गरिदिन्छु भनेर भनेको थियो तपाईँलाई भोट माग्दा चाहिँ के
ए भूकम्पमा घर बनाइदिन्छु भनेको त भूकम्पको घर पनि यी हावा हाम्रै पैसाले बनायो नि, बनाउनु त बनायो।
बनाइँदैन? ए अनि गाउँमा घर रहेछ त जानु नि त, घरमै बस्नु नि दाइ।
एक घर मात्रै भएर हुन्छ त, खाने त चामल गेटोगोटी त हुनु पऱ्यो नि। हजुर पनि के
हजुरको घर चाहिँ कहाँनिर?
सिन्धुपाल्चोक स्याउले हो।
ए अनि काठमाडौँ बसेको चाहिँ धेरै भयो?
अहिले म हल्का समस्याले बसेको हो, जाउँला है के छ र साँखुबाट हिँडेर गयो भने एक दिनमै पुगिन्छ।
ए
मेरो पनि यहाँ हल्का समस्या पनि छ होइन, तर त्यस कारणले त्यो हल्का त्यो सरकार को छ त्यो के भन्छ छैन, हाम्रो क्षेत्रको अग्नि सापकोटा हो, अरू मतलब छैन।
ए ओके। ए ल ठिक छ। बुवा मास्क लगाउनु
दुईवटा।
दुईवटा लाउनु, म दिन्छु अर्को पनि ल। हजुर चाहिँ के गर्नुहुन्छ?
म काम गर्छु।
अब के गर्ने, अब बुढा भइसक्यो, के गर्ने,
कति वर्ष पुग्नुभयो?
67।
67। कहाँ बस्नुहुन्छ?
यो माथि बस्छु, घर पाटन हो,
घरै यही हो? घर पाटन। अनि यहाँ चाहिँ किन बस्नु भएको त घर पाटन भएको?
मेरो ससुराली त हो।
ससुरालीमा बस्नु भएको?
ल हजुर म लागेँ।
पख्नु, म बिस्किट पानी दिन्छु।
के पानी?
मैले बिस्किट ल्याएको छु होइन, बिस्किट पानी दिन्छु ल।
होइन, म भातै खान्छ लागेको, भात पानी दिनु त।
अनि छैन घर भन्नु भएको होइन?
घर त सिन्धुपाल्चोकमा छ हजुर, नरिसाउनु
ए ल ठिक छ, त्यसो भए खानै पाकेको भए जानु। अनि यहाँ खाना नहुनेहरूलाई चाहिँ म बिस्किट दिन्छु ल।
उहाँलाई दिएर पठाइदिनु न, म एउटा नेटमा कुरो गर्न चाहन्छु।
ल बिस्किट खाने?
यता दिनु,
एकचोटि हजुर उहाँलाई दिनु,
पानी खाने? ए बिस्किट लाउनु त दाइ।
उहाँले माग्नु भएको छ।
ल पानी?
धन्यवाद है हजुर। ल पानी कोठामै छ।
ए तपाईँलाई पानी? अनि यति बेला होटलहरू सबै बन्द छ त कहाँबाट खानुहुन्छ तपाईँले खाना?
होइन हजुर, हामी भरियाहरूको लागि त पैसा मात्रै हुनुपर्छ, खुल्न त खुल्छ।
खुल्छ तपाईँलाई बिस्किट?
हजुर हुन्छ, मलाई पछि लास्टमा दिनु, उहाँलाई बाँडेको
हजुरहरूलाई धन्यवाद।
होइन ठिक छ, म अरूलाई पनि बाँड्छु। कति ज्ञानी हुनुहुँदो रहेछ।
अब यस्तै हो हजुर,
पानी पानी चाहिन्छ कि नै?
होइन, बुवाहरू सबैजना यस्तो हुन्छ। पानी दियो भने राम्रो हुन्छ, हजुरले दिनुभयो भने।
धेवा भन्छ, कहाँबाट धेवा दिने त, अब चुप लागेर बसिरहने।
हस्।
अब कहाँ
के बिस्कुट बिस्कुट खस्यो, बिस्कुट खस्यो, बिस्कुट
वाल परेछ कि क्या? ए लाउनु
दाइ एउटा कुरा म
बिस्कुट होइन पानी भनेको।
पानी, पख्नु ल, म यहाँबाट ल्याइदिन्छु।
दाइले भन्दा त म धेरै
लाउनु पानी। पानी खाने नानी? ए ना
खाने दिदी, खाने पानी।
नानीलाई हुन्छ कि अर्को चाहिन्छ?
त्यो दिनु न एउटा।
ल
भन्नु मिल्दैन त्यसरी पैसा माग्नु।
तपाईँलाई लाउनु।
खाना खानु पाएन साउनी।
खाना पाएन? पख्नु ल, म बिस्किट यता साइडमा बस्नु त।
पैसा पनि। म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ? नाम के हो?
जीवन जीवन तामाङ।
जीवन के? तामाङ हो। घर कहाँ हो?
घर त हेटौँडातिर हो साउनी।
ए लाउनु बिस्किट।
दुई तिनजना छ, हेर्नु न अब केही यसो चाउचाउ साउचाउ लिएर आउनु भनेको थिएँ, पैसा पनि छैन। चाउचाउ साउचाउ यसो लिएर जानुपर्ने हेर्नु साउनी, पैसा पनि छैन।
न लु लग्नुहोस् ल, खानुहोस् है। कहाँ बस्नुहुन्छ?
म चाहिँ बालाजु बस्छु।
बालाजु बस्नुहुन्छ।
हजुर।
अनि यहाँ कसरी आइपुग्नु भएको त?
यहाँ अब यसो घुम्दै घुम्दै त्यहाँ अब कोही कोही भेटिन्छ कि भनेर।
बालाजु बस्नुहुन्छ अरे हो?
होइन छोरी, यहाँ आएर चोकमा सुत्छ होइन,
अँ।
अँ
उसलाई लाज भएर यस्तो लाज भएर उसले यस्तो गरेर यहीँ भित्र सुत्छ,
ए बाटैमा सुत्नुहुन्छ हो?
यहीँ चोकमै।
तपाईँ बाटोमा सुत्नुहुन्छ अरे त नि,
होइन, म अब अस्ति न अस्ति नै त्यस्तै परेर मजबुरी परेर।
त्यस्तै परेर हो? ए अनि अहिले खानेकुराहरू छैन तपाईँको घरमा?
छैन, चिउरा सिउरा किनेर लानुपर्ने, पैसा पनि
बानेश्वर कहाँ, ए के अरे बालाजु कहाँनिर बस्नुहुन्छ?
बालाजु यो मैबीभन्दा अलिकति उता।
उतापट्टि छ।
ह्याप्पी
तपाईँको फोन नम्बर छ?
मेरो नम्बर छैन।
ह्याप्पी कहाँ?
फोन नम्बर छैन?
मैले भन्दा अलिक उता हो।
भोलि
म्यापी भने कहाँ हो?
म बालाजु पुल छैन, पुल त्यो सुकुम्बासी टोल।
म्यापी कहाँ हो? त्यो कहाँ हो थाहा छ?
लाउनु मास्क लगाउनु।
पैसा पनि एक
तपाईँले बिस्किटहरू लिनु भएको छैन नि? खानुहुन्छ?
तपाईँहरू कुन सङ्गठनबाट सहयोग गर्नुभएको?
सङ्गठन होइन, हामीले पर्सनल्ली गरेको, व्यक्तिगत रूपमा गरेको हो कि।
हजुर, तपाईँहरूको व्यक्तिगत रूपले गर्नुभएको?
संस्था होइन नि।
कुनै सङ्गठनबाट त होइन नि?
होइन, सङ्गठनबाट होइन, हामी व्यक्तिगत रूपमा गरेको है।
ठिक छ।
अब सुरक्षित भएर बस्नु होला। अब यसरी तपाईँ बाहिरै सुत्नुहुन्छ
म बाहिर होइन, म रुममा लजमा छु।
लजमा? लजमा तिर्ने पैसा हुन्छ?
होइन, काम गर्छु, यसरी काम गर्छु, 150 लिन्छु।
ए, अनि कति लिन्छ त लजमा सुतेको?
150, पहिला पहिला 25 रुपियाँ, अहिले 150।
150 रुपियाँ लिन्छ? ए ए ए अनि खानेकुरा खानलाई पुग्छ?
अहिले पुग्छ भन्नुभयो। मलाई चाहिँ अब के पुग्थ्यो र होइन, साथीभाइलाई पनि पुग्नु पऱ्यो, म एक्लैले पुगेर त भएन, साथीभाइलाई पनि पुग्नु पऱ्यो।
ए ए ए ल ठिक छ, सुरक्षित भएर बस्नु होला है त।
हस्।
ल यो नम्बरमा कल गर्नु है त भोलि।
हस् हस्, बिहान
ल यो नम्बरमा कल गर्नु बेलुका, अनि तपाईँको रुममा गएर म हेर्छु होइन के के रहेन रहेछ, अनि मैले सकेको म सबै थोक किनिदिन्छु। ल ल
हस्, बिहान फोन गर्नु, बेलुका कति बजी?
बेलुका त्यही 3-4 बजीतिर कल गर्नु न। ल ल हस्, thank you.
हस् हस्।
के भयो अरे?
म भन्छु त्यो मुखमा मास्क लगाएर बोल्नु भन्दैछ, गाली गर्नुहुन्छ। अहिले उहाँले दिएको मास्क बहिनीले दियो,
हाम्रो मन्दिर नै यही हो, घर पनि यही हो।
कोरोनामा त्यो गिर्जा परेको बहिनीहरूले। यो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ एकदम दुःखको कुराहरू, धेरै कुराहरू बोल्नु मन थियो, त्यही पनि हिजो नि बोलेँ। बोल्दा बोल्दा हजुरलाई मात्र हुने हो कि मलाई मात्र हुने होइन होला, तर दुःखमा धेरै सम्ति एकदम भारी बोकेर चाहिँ तेरो नाम लो, मेरो नाम ल्याएको यस्तो भारी भएर खाँदालाई अहिलेसम्म मैले काम गरेर खाँदा 150 रुपियाँ कमाउन कहीँ पाइनँ। 150 रुपियाँ कसरी पाउन सकिने?
सम्पत्ति भनेकै नम्रो हो कि।
अझ साहुहरू बन्द भइसक्यो, साहुहरू घरभित्र उहाँहरू त महलमा बस्नुहुन्छ, हामी चाहिँ गरिब बाटामा पार्टीमा यस्तो पार्टीमा सुत्नु परेको छ। यो पार्टी पनि धर्म अझ उहाँहरूले बनाइदिनु भएर,
मन्दिर हो कि मन्दिर हो, देश हाम्रो लागि मन्दिर।
उहाँहरू बस्नु भएर अलिकति बनाइदिनु भएर हामीले आसबास गरेर
अहिले हाम्रो घरमा गएर भात लिने, यति भात लिने।
ऊ अझ भात ल्याइदिनु भएको थियो, मैले खाएको पनि छैन। त्यस्तो सोच गरेर चाहिँ यसरी बस्नु परेको छ बाध्यताले। यो दिनहरू र नैतिक कुराहरू गर्न धेरै कुरा मन छ, तर आफ्नो सिन्धुपाल्चोक चौतारा ढोलो पहिरो भयो भने मैले हेला गरेर गाउँ छोडेर।
यस्तै हामी तपाईँभन्दा ठुल्ठुलो बा होइन, दाईहरू होइन, भाइहरू आउनु भयो नि, उहाँले पनि हामीलाई सबैले यसो गर्नुपर्छ।
हजुर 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 हो हजुर हजुर
के हो कि होइन बहिनी, छोरी हो कि होइन? तपाईँ आज आउनुभयो नि, एकदम राम्रो लाग्यो मलाई। किन यो सबै यो मेरो भाइहरू, यो मेरो भाइ होइन छोरा, यस्तो गर्नु हुँदैन।
हजुर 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 हजुर
कसैले खानै पाएको छैन छोरा, म दिन्छु पैसा अलिअलि 20-25 रुपियाँ लाभ लिएर।
हजुर हजुर हजुर
हिजो पनि अहिले लुगा लिन आऊ है भनेको थिएँ होइन मैले, आएन, भोलि आउला दिउँला त्यसलाई पनि।
ए लुगा लिनलाई? हजुर
छोरी हेर्नुहोस् न, यस्तो कसलाई पनि नहोस्, यसरी कोरोना हुन्छ, कहाँ कहाँ भयो होइन।
हजुर हजुर
कोरोना भनेको मेरो लागि केही पनि होइन। यो सुन्नु छोरी, यो कोरोना भनेको छैन।
त्यसो नभन्नु बुवा, रोग लाग्यो भने त फेरि गाह्रो हुन्छ नि।
सुन्नु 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 न, आफ्नो यो मन बलियो हुनु पर्यो छोरी, यसमा केही पनि छैन।
हजुर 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 हजुर
मैले यो मास्क लगाएको अस्ति जनसेवा पुलिसहरू आयो होइन, मास्क लगाएको म लगाउँदिनँ, पैसा छैन, मैले भने सिधै भनेको मैले, मसँग मास्क पनि छैन पैसा पनि छैन भनेर हाँसिरहेछ।
हजुर हजुर
अनि आउँछ पनि म पनि हाँसेँ क्या, अनि हाँसेर देखाइदिएँ। अनि यो कोरोना भनेको तपाईँले ल्यायो, कसले कसले कहाँ ल्यायो होइन, भगवान् जाने। त्यसैको रोगले म मर्नु परेको छ भने छोरी म मर्छु, न कसैले मलाई छ नि रोक्न सक्दैन, म पनि बाँच्नु चाहन्छु। तर छ नि यो कोरोना भनेको लागि मेरो लागि के पनि होइन, कोरोना भन्ने छैन। यस्तो सबैले मुटु आफ्नो डर राखोस् होइन, रोगलाई मार्न सकोस्, यो रोग छैन भने बाँच्न सकोस्। छोरी
बुवा तपाईँ पनि सुरक्षित भएर बस्नुहोला। यो रोग एकदमै डेन्जर रूपमा अगाडि बढिरहेको छ होइन, अहिले मर्नेको सङ्ख्या पनि धेरै बढिरहेको छ। तपाईँ जस्तो वृद्ध मान्छेलाई, रोगीलाई झनै धेरै गाह्रो पार्न सक्छ। हुन त रोगले बच्चा वृद्ध भन्दैन, तर पनि यो कोरोना रोगले चाहिँ एकदमै धेरै समस्यामा पार्छ क्या, श्वास प्रश्वासमा समस्यामा पार्छ।
धेरै ठाउँमा आइसक्यो, मैले थाहा पाएँ होइन, म बुझ्छु होइन।
सो त्यसले गर्दाखेरि हजुर पनि सुरक्षित भएर बस्नुहोला है त बुवा।
तैपनि म सबैलाई के भन्छु भने आफ्नो आफ्नो जिउलाई आफूले आफैले बलियो गरेर बस्नु।
हो हो, बल चाहिँ दह्रो हुनु पर्यो, आत्तिनु भएन, सुरक्षित हुनु पर्यो, सुरक्षित हुनु पर्यो है।
बल्ल हुनु पर्यो, आत्तिनु भएन, के पनि नहोस्। हजुर छोरी, छोरी सुन्नु, यो रोगबाट कसलाई मर्नु नपरोस्।
हुन्छ, हस् बुवा।
मर्नु त एक दिन छँदैछ, कसैले रोक्न सक्दैन।
हजुर हजुर,
यो कोरोनाबाट
मर्नु नपरोस्।
मर्नु नपरोस् भने यो कोरोनाको रोगै नहोस् होइन छोरी।
हजुर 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 हजुर, हस् बुवा, हस्, thank you so much बुवा, हस् ल, हस्।
हामी तपाईँलाई पनि नहोस्, मलाई पनि नहोस् छोरी, मेरो भाइलाई पनि नहोस्, कसलाई पनि नहोस्। पछि आउनु, म तपाईँ नम्बर मैले भेटाएँ होइन छोरी।
हजुर, मैले नम्बर दिएको छु, केही पऱ्यो भने कल गर्नु होला है त बुवा।
बुवा बुवा भनेर लेख्नुहोस्। म यहीँ ठाउँ, मेरो घर यहाँ होइन फेरि छोरी, मेरो घर टाढो छ पाटन।
हजुर हजुर
मेरो 6वटा सन्तान बितिसक्यो, म अब एक्लै छु भन्नु छोरी।
हजुर, ए
किनभने यो रोगै छैन भन्छौँ के म, यो रोग छैन, यो छँदै छैन त।
अँ, मान्छे मरेको मरेकै छन् बुवा, त्यसो भन्दा हुँदैन नि त।
उसको काले चाहिँ छ, उसको काले चाहिँ छ अरे, उसको काल त्यहीँ छ, जुन त्यो काल त्यहीँबाट त्यसलाई कोरोना भनिन्छ।
हजुर,
त्यसको काले चाहिँ छ छोरी।
हस् बुवा, सुरक्षित भएर बस्नु होला है त।
हुन्छ
चाहिन्छ पक्नु ल, म दिन्छु। हुन्छ नि, किन नहुनु, तपाईँहरूकै लागि भनेर लिएर आएको मैले।
तपाईँहरू खोइ त्यहाँनिर रक्सी खाने मान्छेहरूलाई चाहिँ यो अन्तर्वार्ता लिएर बस्दो रहेछ।
ए लु लाउनु, तपाईँ रक्सी नखाने मान्छे हो?
म त खाँदैन होइन, खानु चाहिँ होइन कसम।
खानुहुन्न? नाम के हजुरको?
मेरो हरि लामा हो,
हरि लामा। घर कहाँ हो?
मेरो सरलाई हो।
सर्लाही। अनि के गर्नुहुन्छ यहाँ?
म काम गर्छु, म यहाँनिर माबाउ त मेरो यहाँ बैङ्कबाट पनि मेरो दिदीको पसल हो।
ए के काम गर्नुहुन्छ अरे?
म पसल
मोमो पसल अहिले त बन्द छ नि त।
बन्द छ, त्यही पनि म त अहिले भात खानु चाहिँ होइन, सबहरूले यसो दिइरहेछ भनौँ न,
ए भात खाना चाहिँ दिइराखेको छ तपाईँलाई चाहिँ?
सबले चाहिँ दिइरहेछ,
यतापट्टि आउनु त, यहाँ बाटोमा लु हो, यहाँ उभिनु ल।
अरूले दिँदैन नि त।
अरूले चाहिँ खान दिँदैनन्?
अहिले हान्नु गएको भात बनाएको थियो, त्यो एउटा यो दियो थियो, त्यो खायो।
ए खानुभयो? ए अनि काम नगरेको त धेरै दिन भयो होला नि?
छैन, 15 दिन भयो होइन,
5 दिन भयो? ए 15 दिन?
15 दिन
ए अनि खानेकुरा छ घरमा अहिले?
छैन, मेरो कोठो छैन। म त जाने हो अब, भात 8 बजी लाग्यो होइन, अब जाने हो, भात दिन्छ साहुले होइन, तर मेरो साहुले चाहिँ राम्रो गरिरहेको छ भनौँ न।
ए साउले नै दिनुहुन्छ खाना? ए ज्ञानी साउ हुनुहुँदो रहेछ है। हुन्छ, मास्क लगाउनुहोस् है।
हुन्छ, मास्क छ।
ए लाउनु पानी,
तपाईँहरूलाई अब म के भनौँ होइन।
बिस्किट पनि खाने? न बिस्किट।
छोरी।
हजुर बुवा, हजुर, घर गएर बस्नुहोस्, यहाँ घर छ होइन? घर छ होइन यहीँ? गएर घरमा बस्नुहोस्, यसो बाहिर नहिँड्नु, तपाईँलाई पनि रोग लाग्यो भने के गर्ने? न हजुर,
छोरी बा छोरीको रोग सरे सरे छोरी ल।
होइन त्यसो भन्नु हुँदैन नि बुवा। पानी खाने पर्दैन। बाई बाई गर्नु ल,
अनि केही कुरो गरेर मन लागेको थियो।
के कुरा भन्नु त?
आउनुहुन्छ भोलि आउनुहुन्छ?
भोलि
कति बजे आउनुहुन्छ?
भोलि यस्तै बेलामा आउँछु, के ल्याइदिउँ भोलि? के ल्याइदिनु
कति बजे आउनुहुन्छ भोलि?
भोलि? यस्तै बेलुका बेलामा आउँछु कि म, के ल्याइदिनु भन्नु त?
अब 9 बजेबाट सबै बन्द हुन्छ होइन।
म चाहिँ भन्न चाहन्छु भने
पानी बिस्कुट दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि फेरि अब कसैले चाहिँ केही ल्याइदिनु होला। अब
ल ओके, बुवालाई के ल्याइदिनु भोलि आउँदा भन्नु त?
भोलि आउँदाखेरि मलाई चाहिँ भन्नै नमिल्ने, के भनौँ र खै।
भन्नु न, भन्नु, तपाईँलाई के भन्नु मन लाग्छ भन्नु, लु भन्नु त।
भन्नै हाल्नु न।
म सक्ने रहेछु भने ल्याइदिन्छु, सक्दिनँ रहेछु भने सक्दिनँ बुवा भन्छु।
हो
ल भन्नु त।
मलाई ल्याइदिनु त अब हजुरले छानेर ल्याइदिनु, के के ल्याउनु पर्छ
के भात
खानेकुरा ल्याइदिनु भात?
हुन्छ ल।
म चाहिँ एउटा राम्रो भनिदिन्छु है, नरिसाउनु होला।
भन्नु त।
एकदम म के एकदम फेसबुकमा भनिदिन्छु होइन, नरिसाउनु होला। म हिजो पनि पत्रकारमा बोलेको मान्छे हो।
तपाईँहरूलाई हतार भयो होला होइन,
एउटा साथीसँग समथिङ हामीलाई हिजो एउटा बिस्कुट पापा चुबा किन्नुभयो, हाम्रो आशाले भारी बोकेर भारी बोकेर बसौँ। त्यही पनि मलाई कस्तो लाग्छ भने तपाईँहरूले सहयोग गर्नुभयो। यति नेटमा बोल्नु कुनै मान्छे बोल्दैन नेटमा, भारी बोक्ने भएर कोही सक्नुहुन्न होइन। त्यही पनि म यति बोल्न चाहन्छु।
सक्दैन।
तर पहिला रतपान जस्तो भात बार्नुभयो त्यो त्यस्तै गरी अहिले पनि यस्तै गरी गुजारो गरेर चाहिँ हजुरहरूले ल्याएर उहाँहरूलाई चाहिँ सहयोग गर्नुभयो भने धेरै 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 खुसी लागेर अमृत जस्तो हुन्छ भन्ने मेरो आशा र धेरै खुसी लागेको छ मेरो मनमा चाहिँ।
ए ओके, हुन्छ, हस्, thank you so much है।
हस्
हस्, thank you.
हस् त अहिले, हस् त अहिले तपाईँलाई पनि अलि लेटै भइसकेको छ अब।
हस्, ल बाई गरिदिनु, बाई। मलाई लेट भयो नि बुवा, कति बुझ्ने हुनुहुँदो रहेछ के
हजुर।
हजुर हस् है त, अहिले अब के गर्ने।
है। ल हुन्छ, ल सुरक्षित भएर बस्नु ल।
हस् हस्, हामी सुरक्षित त अब यस्तै नै हो तब।
बाटैमा सुत्नुहुन्छ यतै?
हजुर हो, यहीँ सुत्ने हो,
ऊ पार्टी हो यहाँ
ए नि त,
घरै सम्झिनु न।
घरै छैन हाम्रो, अनि
घरै हो, मन्दिर छ, मन्दिरमा सुत्ने हो। अब ए नामलाई बोक्छु।
घर भइदिए भए त घर गइहाल्थेँ। भुङ्गालाई भत्किहाल्यो, घर बनाउनु सकिएन, सरकारले पैसा दिएन भने बेला त्यस्तै गरी सुतेर बसेको छ।
हजुर हजुर, हुन्छ, म फेरि भोलि आउँछु है त।
हस् त हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई हस्, म के सक्छु त्यो ल्याइदिन्छु तपाईँलाई
हस्
हस्
ल।
हस्।
हस् हस् हस्, धन्यवाद।
ल thank you.
नानु।
हस्, thank you. Mask लगाउनुहोस् ल। पानी खानुहुन्छ? बिस्किट पनि खानुहुन्छ? अँ हस्।